चलचित्र गर्दाको अनुभव कस्तो रह्यो बताइदिनुहोस् न।
चलचित्र गर्दा र सिरिज गर्दाको त त्यो आकाश पातालकै फरक हुँदो रहेछ होइन। अब हामी चाहिँ 5-6 जनाको टिम लिएर सानो स्केलमा बनाइरहेको सानो संसार थियो। अब ठुलो स्केलमा अब हामीले सानो संसार बनाउँदाखेरि अपर्च्युनिटिजहरू पनि त्यति नै धेरै, तर एट the same time च्यालेन्जेसहरू पनि त्यति नै धेरै हुने। अब सिफ्टिङदेखि लिएर हरेक चिजहरू, त्यो एउटा सानो हाम्रो जुन दुईवटा कोठाको रुम जुन हाम्रो सेट छ मेन, त्यसमा त्यो के अरे सुटिङ गर्नलाई नै त्यो 25 जना क्रु राख्दाखेरि त होइन, त्यो नेक्स्ट लेभलको च्यालेन्ज हुँदो रहेछ भन्ने कुराहरू हुन्छ नि। धेरै कुराहरू लर्निङ भयो मलाई। अनि हामी लर्न गर्दै सिक्दै गर्दै पहिलो केही दिनमा भएका गल्तीहरूलाई सुधार्दै बिस्तारै त्यसरी चाहिँ हामीले सिनेमा जस 30-35 दिनमा सकायौँ। लगभग सिरिजमा र यसमा मेहनत लगभग हाम्रो साइडबाट बराबर छ। अझ मभन्दा नि बढी त हाम्रो कलाकारहरू जसले चाहिँ हामीले लगभग सिरिजमा एक महिना रिहर्सल गरेका थियौँ भने त्यसमा थप गरेर अर्को एक महिना हामीले मुभीको लागि फेरि रिहर्सल गऱ्यौँ। त्यही भएर त्यो पर्फर्मेन्स त्यो स्क्रिनमा पनि देखिएको छ। इभन हामीले त्यो पर्फर्मेन्स क्याप्चर गर्नको लागि अब के अरे डबिङको सट्टामा हामीले लोकेसन साउन्ड नै युज गरेका छौँ, किनभने त्यो पर्फर्मेन्स त्यो जुन आएको छ उहाँहरूको त्यो चाहिँ यो डबिङबाट चाहिँ फेरि रिक्रिएट गर्न चाहिँ एकदमै गाह्रो हुन्छ भनेर हामीले त्यो लोकेसन साउन्डमै उहाँहरूको त्यो हरेक भोइसको टेक्स्चरदेखि लिएर मोडुलेसनदेखि लिएर सबै चिजलाई चाहिँ क्याप्चर गर्नको लागि, त्यो रियलिस्टिकल्ली क्याप्चर गर्नको लागि, किनभने हाम्रो स्टोरी रियलिस्टिक छ भनेदेखि हाम्रो अप्रोच पनि रियलिस्टिक हुनुपर्छ भनेर चाहिँ हामीले लोकेसन साउन्ड गर्ने धेरै चिजहरू। इभन हामीले एक दुई दिन त हाम्रो कलाकारहरूलाई त्यही सेटमै सुतायौँ सुटिङ सुरु हुनुभन्दा अगाडि, ताकि त्यो आफ्नो घर जस्तो फिल होस् भनेर। त्यस्तो खालको अप्रोच चाहिँ हाम्रो लागि एकदम रमाइलो भएको थियो त्यो सब
जस्तै यहाँ दुईजना मिलेर लेख्नु भएको रहेछ होइन, वेब सिरिजमा नि लेखन दुवैजनाको थियो।
हो।
मेरो चाहिँ यसमा डायलगहरू चाहिँ मैले लेखेको, अनि प्लटमा चाहिँ हामी दुवैजना बसेर काम गऱ्यौँ, त्यही नै।
जस्तै होइन, यो लेख्ने क्रममा अब डायलग मात्रैले त भएन, यहाँ अब पटकथाको कुराहरू भयो होइन, प्रेजेन्टेसनको कुरा भयो।
अब यहाँहरूलाई थाहा नहोला, म खासमा अस्कर कलेज पढेकै स्टुडेन्ट हो होइन। त्यही भएर हामी यो फिचर फिल्म सिरिज हरेक फर्मेटको लागि स्क्रिन राइटिङ त हामीले पढेको पनि छौँ, त्यसलाई प्र्याक्टिस पनि गरेको छौँ। अरू स्क्रिप्टहरू मैले पहिला लेखिसकेको, अरू जनरामा पनि लेखेको छु, तर मलाई लागेको भनेको यो जनरा जुन फ्यामिली ड्रामा छ त्यो चाहिँ नेपाली अडियन्सले मन पराइरहेको अवस्थामा फेरि गएर एक्सन यताउता यो चिजहरू ट्राई गर्नुभन्दा पहिला सुरुमा के चाहिँ अडियन्सले मागिरहेको छ त्यो चिज दिउँ भनेर त्यो सुरु गरेँ। अब त्यसमा के राम्रो चिज छ भन्दाखेरि चाहिँ मेरो प्लट र पटकथामा चाहिँ मेरो राम्रो पकड छ भनेदेखि उसको चाहिँ नेपाली अथेन्टिक डायलगमा चाहिँ एकदमै राम्रो छ। मैले लेखेको डायलगहरू चाहिँ म बोले जस्तै हुन्छ प्रायः जस्तो होइन, तर उसले लेखेकोमा चाहिँ त्यो अथेन्टिसिटी आएको कारणले गर्दा हाम्रो एउटा एकदम राम्रो टिमअप भएको छ।
जस्तै हाम्रो होइन दुईजना दाइ हुनुहुन्छ प्रोड्युसमा, अब दुईजनामा खास चाहिँ कसको चाहिँ बढी मेहनत छ दाइ यसमा?
यसमा चाहिँ म पहिला मलाई अफर आएर पहिला मिटिङ गरेर म इन्भल्भ नभएर पछि इन्भल्भ भएको भएर अर्जुन कुमारको सुरुदेखि र अहिलेसम्म आउँदाखेरि अर्जुन कुमारको धेरै मेहनत लागेछ। अब यो फिल्म चाहिँ फिल्म भन्ने चिज चाहिँ पैसाले बन्ने चिज होइन, एउटा डेलिकेट र मेहनतले हुने चिज हो। पैसा पनि चाहिन्छ, तर पैसा लगाउनेको श्रेय र दुःख गर्नेको ऊ चाहिँ एउटै हुँदैन होइन। अब त्यही हो अर्जुन कुमार।
जस्तो माधव सर,
अब हुँदैछ भन्नु पऱ्यो, किन भन्दाखेरि अब मैले फिल्ममा हात हालिसकेँ होइन। म केही कुनै पनि काम गर्दाखेरि म हातै हाल्दिनँ, हात हालेपछि एग्रेसिभली म लाग्छु।
सर जस्तो कतिको रिस्क लिनुभएको छ, चुनौती कतिको सोच्नु भएको छ? किनभने यही अवसरमा दसैँको अवसर पारेर सानो संसार आउँदैछ, यसमै अरू चलचित्रहरू पनि आउँदैछन् यही समयमा, कतिको विश्वस्त हुन्छ दर्शकहरूबाट चाहिँ यो चलचित्र चल्छ भन्ने मात्र?
अब यसमा चाहिँ सबभन्दा पहिला त अब मेरो टिमले जुन काम गरेको छ भने मैले त अब यसको सिरिजै मैले हेरिसकेको भएर चित्त बुझेर मैले लगानी गरेको हो। त्यसमा पनि यो नाम जुन टाइटल छ जो कि यही फिल्म, यही हामी जो अहिले जुन हलमा बसिरहेको छौँ, यो क्वेस्ट इन्टरटेनमेन्टले उसको पहिलो फिल्म भनौँ न, एउटा कमर्सियल पहिलो फिल्म सानो संसार बनाएको थियो। त्यो सानो संसार हेरेर म प्रभावित भएर मैले सानो संसार 2 भन्ने फिल्म, अब 2 त राख्नु भएन अरूको प्रोपर्टी भनेर होइन, 2 बनाएको हो, तर चाहिँ मैले त्यसको नाम चाहिँ फर्स्ट लभ राखेको थिएँ।
त भन्दाखेरि यो नामसँग म धेरै जोडिएको छु। पछिल्लो समयमा चाहिँ अब अर्जुनले आएर चाहिँ यही नामको फिल्म बनाउँ भन्दाखेरि मैले नाममा पनि डिस्कस गरेँ अर्जुनसँग, होइन यार यो पहिले अरूले बनाइसकेको नाम हो, नाम त्यही नाम राख्दा राम्रो हुन्छ कि चेन्ज गर्दा राम्रो हुन्छ, त्यो विचार गरेर गर्नु भनेर चाहिँ मैले त्यसरी उनीहरूलाई सल्लाह पनि दिएको थिएँ। भन्दाखेरि यो नामसँग म धेरै जोडिएको छु। मलाई फर्स्टै भन्न मैले सानो संसार जुन फर्स्ट सानो संसार क्वेस्ट इन्टरटेनमेन्ट बनाएँ त्यही मन परेर नै मैले फिल्म लाइनमा सानो संसार 2 भनेर त्यही कलाकारहरूलाई सेम जति सानो संसारको कलाकार छ त्यही कलाकारलाई लिएर मैले फिल्म बनाएको हो। यो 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 फिल्मसँग म यो नामसँग म धेरै राम्रो जुडेको छु। होइन यो होइन नेपाली ड्रामामा चाहिँ अब लुटको पनि बाप छ यो ड्रामा अब फ्यामिली ड्रामा अब भनौँ न, अब मिडल क्लास फ्यामिली ड्रामा भन्छ होइन। अझ मैले त्यहाँ अझ कस्तो भन्दाखेरि अझ मिडल क्लासमा लो मिडल क्लास होइन, लो मिडल क्लास फ्यामिली ड्रामा भएको भएर अब भनौँ न मैले अघि पनि त्यहाँ अघि भनिसकेको छु, मेरो उमेरका मान्छेहरूले प्रायः जस्तो अपवाद दुई चारजना छोडेर सबैले यो भोगिसकेको छ, त्यो फ्यामिलीमा आफ्नो गुजारिसकेका छैन होइन। सबैले आफ्नो आफूलाई परेको समस्या चाहिँ त्यो यो फिल्म हेरेर चाहिँ रिलेट गर्दै मलाई पनि यस्तो परेको थियो, मैले पनि परिवार चलाउँदाखेरि मैले आफ्नो छोराको पुरा गर्न सकेको थिएन, छोरीको गर्न सकेको थिएन होइन। अहिले समाजमा जुन हिसाबले चलिरहेको छ लो मिडल के अरे मिडल क्लासलाई गाह्रो छ, न सानो काम गर्न सक्छ, उसले जे पाए त्यही काम गर्न सक्छ, न उ गर्न सक्छ, गाह्रो छ नि मिडल क्लासलाई। मतलब त्यो सबै देखाएको भएर चाहिँ यो चाहिँ एकदम टिपिकल नेपालमा अहिले धेरै पछि यो ड्रामा फिल्ममा चाहिँ यो यतिको फिल्म बनेको छैन।
सानो संसार नाम किन लियो होइन, यो के अरे क्रिएटिभिटी नभएर हो कि क्या हो, सानो संसार किन, त्यस्तो खालको क्वेसनहरू हामीले सुनेका थियौँ। त्यसको म एन्सर अहिले गर्न चाहन्छु। खासमा सानो संसार भनेर हामीले चलचित्र बनाउने हामीले पहिला सोचेको थिएनौँ। पहिला सुरुमा त हामी सिरिज बनायौँ, त्यो अडियन्सले यति धेरै मन पराइदिनु भयो, लाखौँ अडियन्सहरूले मन पराइसकेपछि अब त्यस्तै त्यही कलाकारहरू त्यही स्वरूपमा हामीले यदि फिल्म बनाइरहेको छौँ भनेदेखि नाम फेरि किन चेन्ज गर्नु? र मेन कुरा भनेको जुन हाम्रो सानो दुईवटा कोठाको कथा हामी भनिरहेको छौँ त्यो सानो संसार नै हो क्या, त्यो भित्र त्यो उनीहरूकै संसारको हामीले कथा भनिरहेको भएर चाहिँ त्यो नाम त्यो कथासँग मिल्ने भएको भएर हामी त्यो राखेको। र त्यो हाम्रो फर्स्टमा यदि हामीले चलचित्र बनाउने भन्ने प्लान गरेको भएदेखि सायद यो नाम लिँदैन थियो होला, तर त्यो सिरिजमै यति धेरै मान्छेहरूले मन पराइसक्नु भएको थियो कि अब त्यसलाई चेन्ज गर्न हामीलाई लाग्यो। इभन अर्जुन दाइले त क्वेस्ट इन्टरटेनमेन्टसँग कुरा पनि गर्नुभएको थियो यो विषयमा। त्यही भएर यो क्लियर कट हामी कसैसँग के अरे यो सापटी लिएको मात्र चोरेको होइन है, यो हाम्रो एकदम सल्लाहमै त्यो कथासँग फिट हुने भएको भएर हामीले क्युएफएक्सकै क्वेस्ट इन्टरटेनमेन्टसँग हामीले सापटी लिएको यो नाम। र चलचित्र हेर्नुभयो भने तपाईँहरूले अझै बुझ्नुहुन्छ किन सानो संसार नाम त्यो शीर्षक चाहिँ त्यसको लागि फिट छ भनेर।
त्यस्तो नायिकाबाट पनि जाउँ, के कुराहरू सुन्नुपर्छ होला। जस्तो यो फिल्डमा लाग्दै गर्दाखेरि धेरै कुराहरूको अब्सट्याकहरू पनि देखिन्छ होइन। आज आउनुभएको नायिका आज रातारात चलेको पनि हुनुहुन्छ र भनौँ न इस्टाब्लिस भइसकेको नायिकाहरू त्यति राम्रोसँग त्यो लेभलमा पुग्नु भएको पनि हुँदैन। जस्तो आउँदै गर्दाखेरि कतिको सोच्नु भएको छ, अब के प्लानले सानो संसार मात्र मार्फत नेपाली चलचित्र उद्योगमा प्रवेश गर्नुभएको छ, यहीँबाट जाउँ न।
हामीले चाहिँ फर्स्टमा वेब सिरिज गर्ने बेलामा चाहिँ अडियन्सहरूले यति धेरै माया दिनुहुन्छ होला भनेर एक्सपेक्टै गरेको थिएन। हाम्रो एक्सपेक्टेसन एकदमै केही गरेकै थिएनौँ कि जस्ट हामी बेसिक भ्युजहरू आउँछ, तर हामीले मेहनत चाहिँ एकदमै धेरै गरेको थियौँ। हामी सबै क्रुदेखि लिएर हामी एक्टर्सहरू सबैको एकदमै धेरै डेडिकेसन दिएर गरेको थियौँ। त्यति बेला एकदमै अनएक्सपेक्टेड लभ एन्ड सपोर्टहरू पाएको थियौँ हामीले अडियन्सहरूबाट। त्यही भएर यो फिल्ममा पनि हामी सबैले एकदम धेरै मेहनत गरेको छौँ। अनि सबै हाम्रो जुन दर्शकहरू हुनुहुन्छ, दर्शकहरूले पनि हामीलाई जसरी सिरिजमा माया गर्नुभएको थियो त्यसरी नै गर्नुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छु मैले। अब असोज 11 गते आउँदैछ हाम्रो फिल्म, त्योभन्दा अगाडि त अब मलाई खासै धेरै थाहा हुँदैन। अब आज हाम्रो म्युजिक भिडियो पनि रिलिज भइसकेको छ युट्युबमा, त्यहाँ पनि गएर हेरिदिनु होला। हाम्रो मग मग फुलबारी बसायो। अनि केही दिनपछि अब हाम्रो टिजर ट्रेलरहरू रिलिज हुँदै जान्छ, त्यसपछि हजुरहरूले सबै थाहा पाउनुहुनेछ र हलसम्म आएर सपोर्ट गरिदिनु होला, हामी नयाँहरूलाई पनि मौका दिनु होला।
जस्तै होइन, यहाँको जुन क्यारेक्टर छ त्यो वेब सिरिजमा नि त्यही क्यारेक्टर थियो कि यसलाई अलिकति डिफ्रेन्स गर्नुभएको छ?
यस्तो हो, हाम्रो वेब सिरिजमा जुन क्यारेक्टर थियो, क्यारेक्टर त एउटै हो, तर हाम्रो स्क्रिप्ट वाइज चेन्ज छ, जुनले गर्दाखेरि मलाई यो क्यारेक्टरमा हल्का च्यालेन्जेसहरू पनि थियो, तर मैले च्यालेन्जेस सँगसँगै मलाई एकदमै रमाइलो पनि लागेको थियो। केही कुराहरूमा एड हुने बेलामा पनि अब ल यसरी मोडुलेसन ल्याऊँ यो क्यारेक्टरमा भनेर हामी रिहर्सलको टाइममा एकदमै डिरेक्टरसँग अनि हाम्रो स्क्रिप्ट राइटर हामी सबैजना रिहर्सलमा उहाँहरू पनि बस्दिनुहुन्थ्यो। अनि त्यही अनुसार डिस्कस गर्दै गर्दै कति नयाँ नयाँ कुराहरू निकालेको छौँ। त्यही भएर पुरानो जस्तो सेम जितु चाहिँ छैन यो क्यारेक्टरमा।
जस्तै यहाँ हाम्रो कोरियोग्राफरहरू त हुनुहुन्न होइन सर, यो टेक्निकल चिजको कुरा गर्दाखेरि यहाँ नै सबै जस्तै यहाँ फिल्म स्टडीबाटै आउनुभयो होइन, त्यहीँ स्टडी गर्नेहरू पर्नुभयो कि के हो? एडिटरहरू पनि नयाँ छन् होइन, डान्स डाइरेक्टरहरू पनि नयाँ छन्।
यस्तो छ, इभन हाम्रो एडिटर पनि 2013मा अस्कर कलेजबाट एडिटिङमै ग्रेजुएट हो।
हजुर,
सो उहाँहरू नयाँ चाहिँ होइन, ठुलो चलचित्रमा नयाँ हो, ठुलो पर्दामा नयाँ हो, तर नयाँ भनेर पुरै नयाँ पूर्ण रूपमा नयाँ चाहिँ होइन। त्यही भएर काम नजान्ने मान्छेभन्दा पनि काम जान्ने मान्छे तर उनीहरूले अपर्च्युनिटी नपाएर त्यो डिजर्भ गर्ने मान्छेहरूलाई चाहिँ हामीले खोजी खोजी अनि त्यसपछि ल्याएर काम गराएको छौँ। इभन हाम्रो कोरियोग्राफरमै कै कुरामा पनि हाम्रो मनोज भाइ, उहाँले त धेरैवटा हाम्रो प्रकाश कपुरको गीतहरू त्यसमा पनि कोरियोग्राफी गर्नुभएको छ। सो उहाँहरू नयाँ चाहिँ होइन कम्प्लिटली, फिल्मको गीतमा चाहिँ उहाँहरूले फर्स्ट टाइम गर्नुभएको छ, म्युजिक भिडियोहरू धेरै गर्नुभएको छ। त्यही भएर त्यो देखिन्छ भने प्रोडक्टमा I think राम्रो बनेको छ।
जस्तै त्यो कोरियोग्राफरको केसमा त्यो प्रप्सहरू युज गर्नेमा कुरामा एउटा ह्यान्डिक्याम पनि युज गरेको रहेछ होइन, त्यो चाहिँ अफ जस्तो देखियो कि हो, अफ थियो कि के थियो उहाँले भन्नुहुन्छ, ह्यान्डिक्याम चलाउने उहाँै हुनुहुन्छ जस्तो लाग्यो।
हजुर, त्यो क्यामेरामा ब्याट्री सकिएको थियो कि हाम्रो टेक लिँदा लिँदा, अनि त्यही भएर त्यो अफ भइसकेको थियो।
अनि यस्तो हो, त्यसको केसमा चाहिँ के हो भने अब त्यो खासमा भिएफएक्स गर्नुपर्ने सर्ट हो, तर त्यो अब यति सानो अब स्क्रिनमा छ, अनि त्यसपछि त्यसको डिटेलहरू त्यो जुन खालको फास्ट मुभमेन्टहरू छ त्यसले गर्दा चाहिँ अलिकति च्यालेन्जिङ पनि छ। र अर्को कुरा भनेको के हो भने हामीलाई त्यो ह्यान्डिक्याम चाहिँ स्टोरीको लागि एकदमै इम्पोर्टेन्ट थियो क्या। र हाम्रो त्यो फिल्ममा त्यो एकदमै इम्पोर्टेन्ट क्यारेक्टर हो, इभन त्यो जुन क्यामेरा बोकेर हिँडिरहेको भाइ छ उसको क्यारेक्टर पनि एकदमै इम्पोर्टेन्ट छ क्या फिल्ममा चाहिँ। अनि त्यो हामीले सबै जति पनि त्यहाँ तपाईँहरूले देख्नु भएको छ, कतिजना जानेर नाचेका छन्, कतिजना नजानिकन नाचेका छन्, सबैजना हाम्रो फिल्मको सम्पूर्ण क्यारेक्टरहरूलाई चाहिँ ल्याएर हामी त्यो गीत बनाएको कारणले गर्दाखेरि त्यो ठाउँ ठाउँमा चाहिँ हामी अलिकति त्यो नाच्न नजानेको जस्तो देखियो भने त्यो क्यारेक्टर पनि त्यस्तै खालको भएर चाहिँ त्यसरी देखिएको हो कि।
जस्तै ह्यान्डिक्यामले स्टोरी बोकेको रहेछ मेरो विचारमा होइन, तर त्यही अफ रहेछ क्या खासमा। अब पछि हामीले कसरी अब स्टोरी बताउँदाखेरि
पछि तपाईँहरूले फिल्ममा हेर्दाखेरि त्यो अन हुन्छ।
हामीले एउटा सानो फ्यामिली जसरी नै सुरु गरेको हो यो प्रोजेक्ट चाहिँ। र सिरिज गर्दा अब अन्जुसाले पनि भनिहाल्यो, सबैले भन्नुभयो कि हामीले एक्सपेक्टै गरेका थिएनौँ कि हामीले यो मुभीको रूपमा चाहिँ हामी आउँछौँ भनेर। सो त्यसको लागि एकदमै ग्रेटफुल पनि छु। अनि सिरिज गर्दा गर्दैको एक्सपिरियन्सले गर्दा हामीलाई अझै धेरै खारिने हामीलाई अपर्च्युनिटी पनि पाएको छौँ त्यसले हामीलाई हाम्रो सिकाइ सँगसँगै। र अहिलेसम्मको स्ट्रगल र अहिलेसम्मको प्र्याक्टिस, अहिलेसम्मको कामहरू जति पनि गर्दै आयो त्यसको भोगाइले अब अरू कुरा त हजुरहरूले हेरेपछि नै थाहा पाउनु भइहाल्छ। अनि पक्कै पनि अझै यो सँगसँगै अझै कामहरू गरिरहँ भन्ने नै आश छ र त्यसैले।
ओके, जस्तो हामीसँग अग्रज कलाकार म्याम हुनुहुन्छ, सीतादेवी म्याम हुनुहुन्छ, टेली सिरियलहरू खेल्दै आउनुभएको छ, अब एक्कासी ठुलो पर्दामा पनि देखिन थालेको छ। अब संजोगवश के भनौँ होइन, केदार दाईको फिल्म पनि यही सेरोफेरोमा आउँदैछ, यो जुदाउन खोज्नु भएको हो कि के हो? श्रीमान श्रीमतीले मिलेर
होइन, हामीले लुकाउनु खोजे होइन, संजोगवश हाम्रो पनि पर्न गएको हो। दसैँ भने सबैको हो, श्रीमानको नि हो श्रीमतीको नि हो भन्ने होइन, सबैजनाले।
जस्तो अनुभव टेलिसिरियलमा काम गर्दै गर्दाखेरि यो ठुलो पर्दामा काम गर्दाखेरिको त्यो अनुभव, त्यो फरकपन चाहिँ के रहेछ यहाँ?
धेरै धेरै फरक। जस्तो टेली सिरियलमा हामीले काम गरेर चाहिँ हतारमा रसमा हुन्छ हरेक कामहरू, डायलगहरू पनि हामीलाई थाहा हुँदैन, त्यही स्पोटमा गएपछि डिरेक्टरले दिएपछि गर्ने हो। तर यसमा चाहिँ अलिकति स्क्रिप्ट पढेर मजाले गर्न पाउने रहेछ, त्यो धेरै राम्रो लाग्छ।
जस्तै आज हामीले एउटा गीत हेऱ्यौँ होइन, यहाँ पनि छमछम नाच्नुभयो, यो रिहर्सल गर्नुभएको थियो कि यो के थियो? कता कता बिग्रे पनि जस्तो जस्तो पनि लाग्यो।
होइन, म चाहिँ यस्तो भयो, मलाई त्यही बेला ज्वरो आयो, म बिमारी थिएँ। अनि मैले अझ सिद्धार्थ सरलाई भनेँ नि, सर यो मेरो नराखिदिनु, बेइज्जत हुन्छ, म सक्दै सकेको छैन, मैले सिक्न पनि सकिनँ, गर्नै सकेको छैन भनेको थिएँ। होइन थोरै राख्ने भन्नुभएको थियो। अनि एक दुई स्टेप अलिअलि नाचेँ, अनि आफ्नै तालमा उफ्रिया हो, बिग्रिया हो। म डान्सर होइन, नाच्न आउँदैन, नआउने
जस्तो कुनै बेला ओके, कुनै बेला ठुलो पर्दामा ओके हामीले त देख्यौँ डान्स राम्रो गर्नुभएको छ, नाच राम्रो छ, कुनै बेला त्यो बाल्यकालमा चाहिँ हिरोनी बन्न पाए हुन्थ्यो भन्ने त्यो लाग्थ्यो कि लाग्दैन थियो तपाईँलाई?
हिरोनी बन्ने चाहिँ लाग्दैन थियो, सत्य कुरा बोल्नुपर्दा नि त होइन। तर मिडियामा आउने अथवा संसारहरू भन्ने त्यस्तो टिभीमा देखिन पाए हुन्थ्यो भन्ने चाहिँ एकदम रहर थियो मलाई।
मेरो लागि चाहिँ अनुभव एकदमै हरेक दृष्टिकोणबाट नौलो भयो कि। एक त कस्तो भन्दाखेरि सर्ट फिल्महरू गरिरहेको, थिएटर गरिरहेको पहिलेदेखि, तर फिचर फिल्मको एक्सपिरियन्स पनि मेरो लिमिटेड एक्सपिरियन्स चाहिँ थियो थोरै थोरै, र पनि यति साह्रो इन्टिमेट, यति सानो एउटा टिममा, सानो भन्नाले अब कास्टिङ क्रू जोड्दाखेरि त ठुलो नै हो, त्यही पनि एकदमै एकदमै इन्टिमेट माहौल भयो कि यो फिल्म गर्दाखेरि चाहिँ सबैजनाले सबै कुरा एकअर्कामा एकदमै फ्लुइड ट्रान्सपरेन्ट थियो सबै कुराहरू। अनि त्यसले गर्दाखेरि हाम्रो त्यो इभन अरू एक्टरहरूसँग पर्फर्म गरिरहँदाखेरि त्यो केमिस्ट्री बिल्डिङमा, त्यो रिलेसनसिपमा हाम्रो रिलेसनसिप फिल्म गर्दा गर्दै फिल्मभन्दा बाहिर पनि निस्केको छ क्या। जस्तै बाहिर पनि हामी एकदमै राम्रोसँग घुलमिल भइसक्यौँ क्या त्यो फिल्म गर्दा गर्दै। अनि त्यो चाहिँ एउटा सानो टिमसँग बसेर गरेको कामको एउटा राम्रो एस्पेक्ट हो जस्तो लाग्छ मलाई। अब अर्को भनेको त मैले अघि भित्र पनि भने जस्तै कुरा नै हो है। अब यो कन्सेप्ट नै, यो फिल्ममा देखिने क्यारेक्टरहरू नै यस्तो साह्रो पर्सनल छ, अनि हामीले एकदमै के भनेको मैले कसरी कुनै पनि एउटा परिस्थितिमा कसरी बाहिर बिहेभ गरिरहेको हुन्छु भन्ने कुराहरू लगभग त्यसको एकदमै नजिक नै छ क्या यो फिल्ममा, अनि एकदमै क्लोज टु रियालिटी छ। त्यही भएर मैले चाहिँ एकदमै धेरै इन्जोय गरेँ त्यो काम गर्नको लागि। त्यही नै हो बेसिकली।
जस्तो यो चलचित्रमा हामीले मेजर क्यारेक्टर भनेर हाम्रो सीतादेवी भाउजू भनौँ, उहाँलाई चिन्ने कि अरूलाई चिन्ने? अलिकति टिजरहरू हेऱ्यो होइन, के हो खास यो?
यो चाहिँ मलाई लागेको चाहिँ यो टिजर मात्रै भएको भएर हामीले धेरै कुरा चाहिँ अब दिएको छैन होइन। टिजरमा अब टिज मात्रै गर्ने त हो, त्यो हिसाबले फिल्म नै स्पोइल चाहिँ गरेको छैन। तर सीता म्यामको पार्ट मेजर हो, तर उहाँको सँगसँगै एउटा परिवारकै स्टोरी हो।
त्यसलाई फिल्ममै हेर्नुपर्छ।
त्यो तरिकाले स्ट्रगल उहाँसँगै अरूको पनि सँगसँगै अगाडि बढ्छ र त्यो स्ट्रगल बिचको सम्बन्धको एक्सप्लोरेसन, त्यसको आरोह अवरोह नै चाहिँ फिल्ममा एक्सप्लोर भएको छ।
जस्तै नायिकालाई नै सोधौँ होइन, यो चलचित्र किन हेर्ने?
फर्स्ट अफ अल यो चलचित्र भनेको चाहिँ हाम्रो एकदमै फ्यामिली बेस्ड कन्टेन्ट हो होइन। हाम्रो यो सबैजनाले रिलेट गर्न सक्छौँ क्या, किनकि हामीले सिरिजमा गर्ने बेला पनि सबैजनाले यो त घरमा कसैको घरमा सिसिटिभी फुटेज रेकर्ड गरेर यो पोस्ट गरेको जस्तो छ भनेर भन्नुभएको थियो। त्यही भएर दसैँको टाइम छ, झन् त्यही माथि आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नको लागि चाहिँ यो मुभी त बेस्ट हुन्छ जस्तो लाग्छ। यदि म इन्डिभिजुअली म पनि एज अ अडियन्स म भएको भए चाहिँ I would go मेरो फ्यामिलीसँग। त्यही भएर यो फ्यामिलीसँग हेर्ने कन्टेन्ट हो र सबैजनासँग एकदमै रिलेटेड पनि हुन्छ क्या यो। अनि आफूलाई रिलेटेड कन्टेन्ट हेर्नु छ भने चाहिँ हजुरहरू हलसम्म आएर हाम्रो फिल्म हेरिदिनु पर्ने हुन्छ।
यसमा मैले पनि थोरै एडअप गर्न चाहेँ। सो यो फिल्मले चाहिँ रमाइलो हुने एस्पेक्ट त छँदैछ होइन, दसैँको माहौलमा सबैजना फ्यामिलीसँग आएर। तर त्यो सँगसँगै मलाई चाहिँ के पनि लाग्छ भने यो फिल्म हेरिसकेपछि चाहिँ जति पनि हाम्रो फ्यामिलीमा त्यो के भन्छ एक्सप्रेस गर्न नसकेको कुराहरू आफ्नो फ्यामिली डाइनामिक्सहरूमा हुन्छ नि, सो त्यो कुराहरूलाई चाहिँ आफूले डिरेक्टली भन्न नसकेको कुरा चाहिँ फिल्मको थ्रुबाट प्रोजेक्ट गर्न सकिन्छ कि क्वेसन गर्न सकिन्छ कि। लाइक मैले भन्न खोजेको चाहिँ एउटा छोरी र बुवाको जुन एउटा डाइनामिक्स, छोरा र बुवाको हुन्छ जुन सानोतिनो नोकझोक, त्यो कुराहरू जसरी चाहिँ हामीले डिरेक्टली बुवासँग कम्युनिकेसन गर्न सक्दैनौँ, आफ्नो त्यो जेनेरेसन ग्याप्सको कुराहरू हुन्छ, त्यो चाहिँ आफूले भन्न नसके पनि हेर्नु है मैले भन्न खोजेको कुराहरू हो यो भनेर चाहिँ सबैले नै रिलेटेड, आफ्नो बुवाको साइडबाट बुवा, मम्मीको साइडबाट मम्मी होइन, छोरा छोरी सबैले चाहिँ रिलेट गर्न सक्ने भएको भएर चाहिँ यो फिल्म हेर्नै पर्छ।
हाम्रो प्रोड्युसर साहब हाम्रो अर्जुन दाई यता आइदिनुहोस् न भर्खर।
मैले सबैले हाइट सिनेमा बनाउँदाखेरि त्यो सबैले हाइट सिनेमा त 16-17 लाख रुपियाँमा बनेको सिनेमा हो, तर त्यसले त भयङ्कर करोडौँ रुपियाँ कमाएको हो होइन। तर किन करोड रुपियाँ कमाएको देख्यो भन्दाखेरि थोरै पैसा खर्च भएको थियो नि त होइन। आजकल अब 4-5 करोड खर्च गर्छ अनि कमाइ देखिँदैन, किन उठ्ने नै त्यति नै हो। त्यो हिसाबमा अब अहिलेलाई चाहिँ के भनेदेखि मैले यो सिनेमा बनाउनु चाहिँ मेरो एकदम सिनेमा बनाउने प्यासन पनि हो, प्लस सामान्य एउटा साधारणतया मेरो एउटा एक खालको बिजनेस पनि हो। मैले यसमा लगानी गर्नुको मेन उद्देश्य भनेको सिनेमाको स्टोरी राम्रो लागेर मैले यस्तो खालको सिनेमा पनि बनाउनु पर्छ भन्ने खालको लागेर बनाएको।
जस्तै दाईको होइन, अब यो चलचित्रहरू बनाउने क्रममा बिचमा त महँगो चलचित्र पनि आयो नि त दाईको त, एकदम स्टार कास्टहरू राखेर पनि आयो। तर दाइले प्राय प्राय चाहिँ स्टार कास्ट भन्दा पनि सामान्य कलाकारहरूलाई नै माथि ल्याइरहनु भएको थियो, नयाँ नयाँ कलाकार हुन्। जस्तै चपली हाटको उसमा पनि हाम्रो राजहरू होइन नयाँ हुनुहुन्थ्यो, अनि अब पनि फेरि के छ दाइ, नयाँ नै ल्याउने हो?
सबैजना नयाँ नै हो। मैले भने नि यस सिनेमा पुरानो भने म मात्रै हो, अरू सबै नयाँ हो। किन अब कलाकारहरूलाई कस्तो भने अब हामीले सिनेमा महँगो सस्तो होइन, ठुलो सानो गरुङ्गो हलुङ्गो भन्ने हुँदैन क्या। सिनेमा कन्टेन्ट हुन्छ, कन्टेन्टलाई हामीले के अरे त्यसलाई सिनेमा उतार्ने हो। राम्रो राम्रो अहिले चलेको ट्रेन्डमा के छ त्यही मात्रै फलो गर्नुपर्छ भन्ने छैन कि, अलिकति त्यसलाई ट्रेन्डभन्दा बाहेक अलिकति त्योभन्दा बाहेक पनि सिनेमाहरू बनाउनुपर्छ, त्योभन्दा बाहेक अरू कुराहरू पनि गर्नुपर्छ भन्ने अलिकति सोच भएको मान्छे हो म। त्यो हिसाबले गर्दाखेरि म यस सिनेमामा चाहिँ खुसी नै छु, सबैसँग काम गर्दाखेरि रमाइलो लागिरहेछ। अब धेरै वर्ष भयो यही उसमा छु होइन, सबैलाई सहयोगको अपेक्षा राखेको छु, सहयोग गर्नु होला।
जस्तै दाइ त गायक पनि हुनुहुन्थ्यो होइन, गायकलाई फ्याट्टै छोडेर चलचित्र निर्माणतिर लाग्नुभयो, अनि यो गीतमा त दाइले पनि यसो गाइदिनु भएको के जान्थ्यो दाइ?
अनि यस्तो हुन्छ, सिनेमामा गाउने भने प्लेब्याक सिङ्गर भन्नुहुन्छ कि, प्लेब्याक सिङ्गिङ गर्नलाई मैले सक्दिनँ, मेरो प्लेब्याकको भोकल पनि होइन मेरो होइन। म कुनै बेला एउटा राम्रो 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 लभ सङ गाउँछ भन्ने गाउने चाहिँ गायकमा पर्छु म। अब प्लेब्याक भन्ने छुट्टै कुरा हो क्या होइन। इन्डियामा अब मोहम्मद रफीदेखि लिएर किशोर कुमार होइन, त्यत्रो त्यत्रो ठुल्ठुलो सिङ्गरहरू भएको ठाउँमा उदित नारायण गएर कसरी हिट भयो? त्यो उसको प्लेब्याकको लागि चाहिँ एकदम राम्रो भोकल थियो त्यो। तर मेरो त्यो खालको होइन, मैले त्यो गर्न सक्दिनँ। मैले त्यो तर मैले सङ्गीत गर्छु, सिनेमामा सङ्गीत गरेको छु। तपाईँले हाइटको फाटेको जुत्तादेखि लिएर फिटकिरी सबैमा मैले सङ्गीत गरेको सिनेमा, यसमा मात्रै गरेको छैन। र अब म कुनै बेला गायक थिएँ होइन, अहिले पनि छु गायक, त गायक अहिले नै हो होइन, अहिले पनि गाउँछु यसो मन परेको बेलामा। तर म अब मेरो आत्मसन्तुष्टिको लागि मेरै लागि मात्रै गाउँछु अहिले।